Friends, welcome to my channel. आज चाहिँ मेरो घरमा कोपी भाजी गर्दैछु। फुलकोपी है, मेरो घरमा फलेको। यसरी नै कन्टिन्यू म फ्राई गर्नेछु, हल्का फ्राई गरेको। अब चाहिँ मेरो भाजी भइसक्यो है। अब चाहिँ मुकबाङमा भेट्नेछु, के के लिएर आएको छु हल्का हल्का देखाउँदैछु भने।
साथीहरू, भातसँग चाहिँ म यो प्याज कल्ली पनि खानु पर्यो भनेर उखाल्न आइरहेको छु। यसलाई चाहिँ उखालेँ एउटालाई मात्रै। आलु पनि हुँदैछ यहाँ, मुला उखाल्छु अब। कोपी पनि फल्दैछ हेर्नुहोस् होला साथीहरू, सिमेन्ट लागेर। अनि यहाँ म मुला उखाल्छु सलादको लागि, एउटा भए भइहाल्छ। आमा आमा, म जाँदैछु। यहाँ मेरो प्लान्ट पनि हेर्नुहोस् होला, लिली मजाको भए हुँदैछ।
हेलो फेबुला सिद्धीले नमस्ते, हजुरहरूलाई मेरो च्यानलमा फेरि स्वागत छ। आज चाहिँ मैले मुकबाङ लिएर आएको छु। अनि आज चाहिँ ठुलो खसी ल्याएर आएको छु। अनि अघि तपाईँहरूलाई यो फ्राई गरेको पनि देखाएँ है। अनि ग्रेभी एक्स्ट्रा, कालो दाल घिउमा झानेर पकाएको। ल अब चाहिँ खाइदिउँ होला है। ल हौ यहीँ बसेछ, सेली नै सक्नु आँटिसक्यो क्यामेरा बनाउँदा बनाउँदा है। फर्स्ट चाहिँ म दालसँग खाउँ। क्यामेरा मिलाउनु कम्ती टाइम लाग्दैन, ठिक्कै उयो भएछ कुकरको भात सेलिस। तपाईँलाई फर्स्ट बाइट। घिउसँग दाल मिठो लाग्छ। भात चुली भएर बस्ने जग्गा आउँछ भएछ। ग्रेभीसँग पनि खाइदिउँ। कस्तो भएछ। मिठो भएछ। झ्यातै मेतै बेसी भयो। एकदमै बलियो छ। एकदमै पछाडिकोले सेतो देखा। कस्तो टेस्टी मुला छ। साथीहरू, एकछिनमा टल्क्यो। अलिक लाइट मिलाउनु पऱ्यो, अलिकति ब्राइटनेस घटाएको जस्तो बेसी टल्क्यो कि। घरको कोपी हो यो। बेला बेलामा साथीहरू लाइभमा आउँदैछु, यसो टाइम निकालेर मलाई पनि सपोर्ट गर्ने लाइभमा आइदिनुहोस् है सबै वाइटी फ्यामिलीहरूलाई रिक्वेस्ट है। कस्तो मिठो भएछ। कालो दाल म्याचिङ भयो। म सेतो भएको कि भिडियो सेतो भएको। त्यस्तो सेती त छैन।
बोसो। हेब्बी बोसो, मजा खानु। ग्रेभी पनि यस्तो टेस्टी भएछ। Excuse me. बोसो बेसी बोसो खाएर उलिक्कै भयो। यस्तो थक भएको थियो कि बेसी हाल्दैछ अरू। फेरि ठुलो खालको बयर भएको खाएँ। खानु मजा। एकदम एउटा छ ठुलो भएर खान्न, बोसो बेसी खाएर उलिक्कै भयो साथीहरू।
टेस्टी मुला छ यो। सबै सबै अलिकति दाल छ। राखेर भएर खान्छ, बिग्रिँदा खान्छ। त्यसलाई फेरि यो मसलादार खाँदैन, धोएर दिनुपर्छ। र मैले अब खाइसकेँ है, मुखभरि लाग्यो, एकदमै स्पाइसी थियो आज यो करी। अनि एकदमै मिठो पनि भएको थियो। तपाईँहरू लास्टसम्म जोडिनु भयो होला है। अनि म पनि बेला बेलामा लाइभमा आउँछु, अघि नै भने। र मेरो मुकबाङको भिडियोज मन पऱ्यो भने चाहिँ एक लाइक कमेन्ट गरिदिनुहोस् होला। अनि जति नयाँ साथीहरू भिजिट गर्नुहुन्छ प्लिज सब्सक्राइब गरी भिडियो मन पऱ्यो भने छेउको बेल आइकन टिङ टिङ घन्टी पनि दबाइदिनुहोस् है। अनि साह्रै मन पऱ्यो भने चाहिँ सबैजना साथीहरू प्लिज सेयर पनि गरिदिनुहोस् ल। त्यो साथ सपोर्ट गरिदिनु होस्। 2-2.5 सालको वाइटीमा बुढी हुनु भइसकेँ है। अनि तपाईँको साथ सपोर्ट अति नै जरुरत छ। अनि मेरो रेगुलर भ्युअर्सहरूलाई पनि अगाडि यस्तो हुँदैछ, भिडियो वाच गरिदिनुहुन्छ मेरो साथीहरू, एफबीको साथीहरू, मित्रता हाम्रो सम्बन्धको साथीहरू, सब ग्रुपको साथीहरू पनि यति साह्रो मलाई साथ सपोर्ट दिइरहनु भएको छ है। धेरै धेरै धन्यवाद तपाईँहरूलाई नि भन्दै अब फेरि नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। बाई बाई, फेरि भेटौँला।